मत्तीको पुस्तक 10 अध्याय पल्टाउनेछौँ र हामी पहिला 39 पददेखि 42 पदहरू पहिला पढ्नेछौँ। मत्ती 10 अध्यायको यस खण्डमा हामी आउँ र परमेश्वरको जीवित वचनबाट हामी सुन्नेछौँ र हामी सिक्नेछौँ र परमेश्वरको सत्यतालाई हामी यहाँ अध्ययन गर्नेछौँ, बुझ्नेछौँ र परमेश्वरको हरेक सत्यताले हाम्रो जीवनमा ठुलो प्रभाव पार्दछ र यस संसार जिउनलाई हामी प्रभुको सहायता पनि माग्नेछौँ। आउनुहोस्, हामी मत्तीको 10 अध्याय 39 पददेखि 42 पदहरू पहिला पढ्नेछौँ। मत्ती 10 को 39 पदबाट लेखिएको छ, जसले आफ्नो प्राण प्राप्त गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो प्राप्त गर्नेछ। 40 पद, जसले तिमीहरूलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ, जसले मलाई ग्रहण गर्दछ त्यसले मलाई पठाउनुहुनेलाई ग्रहण गर्दछ। जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा ग्रहण गर्छ त्यसले भविष्यवक्ताको इनाम पाउनेछ, अनि जसले धर्मीजनलाई धर्मीजनको नाममा ग्रहण गर्दछ त्यसले धर्मीजनको इनाम पाउनेछ। अनि 42 पद, अनि जसले यी सानाहरूमध्ये एकजनालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। त हामी जब 42 पदमा आउँछौँ, एउटा अद्भुत सत्यता यहाँ पाउँदछौँ कि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो र तपाईँ हामी पनि ख्रीष्टका चेलाहरूलाई पनि भन्नुहुन्छ। उहाँले के भन्नुभयो त 42 पदमा? अनि जसले यी सानाहरूमध्ये एकजनालाई चेलाको नाममा एक कचौरा चिसो पानी, अर्थात् एक कप चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। त यो सत्यता, यो पद तपाईँ र मैले सुनिरहेका छौँ होला र हामीले कतिपल्ट कुराहरू पनि गर्छौँ यस विषयमा। सायद प्रभुको लागि गरिएको सानोभन्दा सानो कुरा पनि व्यर्थमा हुँदैन, त्यसको इनाम हुन्छ। एक कप सानो कप होइन, सामान्य कप, जारका जार होइन, एक कप चिसो पानी। अथवा हामी परमेश्वरको लागि सानो कुरा पनि गर्छौँ, जेसुकै होला, ठुलै हुनुपर्छ भन्ने छैन, त्यसको इनाम हामी पाउनेछौँ। तर वास्तविक रूपमा यसको अर्थ के होला त? हामी आज बुझ्ने प्रयास गर्नेछौँ। र कुनै पनि पदको सत्यतालाई राम्ररी बुझ्नलाई त्यसको सन्दर्भ, घटनाक्रम बुझ्न साह्रै महत्त्वपूर्ण छ। कुन सिलसिलामा यो सत्यता आयो त? अनि त्यो ब्याकग्राउन्ड, पृष्ठभूमि बुझ्दाखेरि त्यो सत्यता एकदमै प्रष्ट, बुझ्न एकदमै सजिलो भएर आउँदछ। त्यसैले हामी केही पाना, एक पाना यता फर्काउँ, पल्टाउँ। मत्ती 9 अध्याय हेर्नुहोस् त, 36 पददेखि 38 पदको खण्डलाई हामी पढ्नेछौँ। अब त सन्दर्भ हामी यहाँबाट देख्छौँ। अब मत्ती 9 अध्याय 36 पदबाट हेर्नुहोस्, तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो। त हामी देख्छौँ यहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले भिडहरूलाई देख्नुभयो, ठुलो सङ्ख्यामा मानिसहरू छन् त्यहाँ, अनि उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्तै क्लान्त भएका र तित्तर बित्तर पारिएका थिए। अनि 37 पद, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्तै छ, तर खेतालाहरू थोरै छन्। यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर। र अहिले चाहिँ म्याथ्यू च्याप्टर 9 36 to 38। त हामीले त्यो खण्डलाई यहाँ हेऱ्यौँ र यो सन्दर्भ अलिकति हामी बुझ्ने प्रयास गर्दैछौँ। यहाँ फसल प्रशस्तै छ तर खेतालाहरू थोरै छन् प्रभुले भन्नुभयो। अर्थात् हराएकाहरू धेरै छन्, तर आत्मा जित्नेहरू, सुसमाचार सुनाउनेहरू, चेला बनाउनेहरू थोरै छन्। अनि येशू ख्रीष्टको यस सत्यता शताब्दीौँदेखि गुन्जिरहेको छ संसारमा। सधैँ नै फसल प्रशस्त छ, सधैँ नै खेताला कमी नै छ, हामी सधैँ त्यही देख्छौँ। अनि के गर्ने त अब? नम्बर 1, प्रभुले भन्नुभयो 38 पदमा, प्रार्थना गर, प्रार्थना गर। तर अब नम्बर 2, प्रभुले भन्नुहुन्छ अनि मत्ती 10 अध्याय पुरै उहाँले दिनुहुन्छ। अब हेर्नुहोस् मत्ती 10:1 पद, अनि आफ्ना 12 जना चेलाहरूलाई उहाँ आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि तिनलाई निकाल्ने अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो। तब उहाँले 12 जना चेलाहरूलाई चुनेर पठाउनुहुन्छ। त्यो दुईटा कुरा सधैँ त्यहाँ आउनु पर्दछ। हामी लाखौँ लाखौँ मानिसहरूको बिचमा बसिरहेका छौँ, यही सहरमा पनि, अनि संसारमा त झन् अरबौँ मानिसहरू छन्। त धेरैजनाको अवस्था के हो त? साँचो परमेश्वरलाई चिन्दैनन्, अनन्त जीवन मुक्ति पाएका छैनन्। त गर्ने के हो त? नम्बर 1, येशू ख्रीष्टको जस्तै हामीमा हृदय बोझ हुनु पर्यो, आत्मा जित्ने, मानिसहरूलाई देख्दा बोझले भरिने, सुसमाचार प्रचार चेलापनको लागि जोसिलो हुने। त त्यसको लागि पहिलो कुरा गर्न सकिने के हो? प्रार्थना भनेको छ। अनि नम्बर 2, अब प्रभुले के गर्नुभयो? चेलाहरूलाई पठाउनु भयो। अब जानु, प्रार्थना गरेर हामी हलभित्रै बसिरहन्छौँ भने त हुनेवाला छैन। तर हामी प्रार्थना गर्छौँ, परमेश्वर अगुवाई खोज्छौँ, परमेश्वरको सामर्थ्य खोज्छौँ अनि जान्छौँ। परमेश्वरले अगुवाई गर्नुभयो अनुसार उहाँले हामीलाई जहाँ जहाँ राख्नु भएको छ, जुन जुन छिमेकमा, जुन जुन ठाउँमा, घर परिवार जहाँ छौँ, ख्रिस्टको सुवासना छर्छौँ। तपाईँले भन्नुहोला मलाई त बोल्न अलिक अप्ठ्यारो लाग्छ, लाज लाग्छ। तपाईँ परमेश्वरको वचनअनुसार जिउनुहुन्छ, म जिउँछु भन्यो भने हाम्रो जीवनले अझै धेरै ठुलो आवाजले बोल्छ कि म ख्रिस्टको साक्षी हुँ, म ख्रिस्टको चेला हुँ। हाम्रो जिब्रोबाट पनि हामी उहाँको सुसन्देश प्रचार गर्छौँ, अवश्य पनि ट्र्याक्सहरू बाँड्छौँ। तर तपाईँ र मेरो जीवनले धेरै पटक झन् धेरै ठुलो आवाज निकाल्दछ। त फसल प्रशस्तै छ, तर हाम्रो देशमा संसारभर पनि सही शिक्षाको, सही सुसमाचारको खडेरी छ, गाह्रो छ। र हामी भर्खरै पूर्वी नेपालको यात्राबाट आयौँ। तपाईँहरू त्यस ठाउँसँग परिचित हुनुहुन्छ होला कतिजना। इटहरीबाट उता गएपछि दमक, उता उर्लाबारी, दमक हुँदै काकरभिट्टासम्म, अनि इन्डियामा पनि सिलगढी एरियामा पनि जाने अवसरहरू मिल्यो। त्यो एउटा राम्रो सिक्ने अवसर भयो, त्यहाँको माहौल के छ, त्यहाँको क्रिस्चियनहरूको अवस्था के छ। त हामीलाई छक्क चाहिँ के लाग्यो त, त्यहाँ धेरै क्रिस्चियनहरू रहेछन्। झन् हामी जब बेलडाङ्गी एरियामा गयौँ, भुटनिस क्याम्पहरू त्यहाँ धेरै रहेछ, रिफ्युजी क्याम्प। अहिले पनि हजारौँ सङ्ख्यामा भुटनिस चाहिँ शरणार्थीहरू हामी भन्छौँ, उहाँहरू हुनुहुँदो रहेछ त्यहाँ। तर त्यो एरियामा झन् चर्चै चर्च रहेछ, छक्कै परेँ म त। त्यस्तो धेरै चर्च चाहिँ मैले अमेरिकामा मात्रै देखाएको थिएँ। गाडीमा यसो हेऱ्यो त्यहाँ चर्च, एकछिन गयो फेरि चर्च, चर्च लाएँ नै, त्यहाँ पनि त्यस्तै पो रहेछ, चर्चै चर्च, चर्चै चर्च। त्यहाँको मान्छेले देखाउनु भयो भने छक्कै परे, नेपालमा पनि यस्तो छ र। त पूर्वी नेपालमा चाहिँ अचम्मै रहेछ। तपाईँ जसो गाडीमा सर हिँड्नुहुन्छ, हाइवेभन्दा अलिक भित्रतिर, मेन हाइवेमा त्यति नदेखिएला, भित्रतिर धेरै चर्चहरू चाहिँ प्रशस्तै रहेछ। अनि विश्वासीहरू क्रिस्चियनहरू पनि धेरै रहेछन्। तर समस्या के छ त? सही शिक्षा छैन, सही सुसमाचार छैन, खालि चिन्ह चमत्कार, अन्य भाषा अनि यस्तै कुराहरू मात्रै रहेछन्। अनि हामीले केही पास्टरहरू, अगुवाहरूलाई, त्यहाँको मानिसहरूलाई भेला गरेर उहाँलाई चाहिँ सिकाउने अवसर लियौँ। परमेश्वरको वचन हो है महत्त्वपूर्ण। हामी अन्य भाषा अनि अनुभव यताउता होइन, बाइबलले के भन्छ, बाइबलमा आउन फर्केर बाइबललाई हेरौँ न, बाइबललाई सिकाउन। अनि धेरैजना उहाँहरूले सकारात्मकै कुरा गर्नुभयो कार्यक्रमपछि, हो राम्रो लाग्यो, साँच्चै हामीले त बाइबललाई छोडेका छौँ है पनि भन्नुभयो कतिले, खुसी पनि लाग्यो उहाँहरूको कतिको बुझाइ होइन, राम्रो तपाईँले बाँड्नुभयो पनि भन्नुभयो। तर अब उहाँहरूलाई गाह्रै छ, उहाँहरूको इसाई समाज के के समाज धेरै हुँदो रहेछ त्यहाँ। त सही शिक्षाको ठुलो खडेरी खाँचो हामी देख्छौँ, फसल प्रशस्तै छ। अनि काकडभिट्टाबाट पारी गएपछि पनि तपाईँ सिलगढी सहर देख्नुहुन्छ, त्यहाँबाट अगाडि माथि गएपछि दार्जिलिङ अनि कालिम्पोङ एरियाहरू छन्, अझै उता गयो भने आसाम, त्यो इलाकामा चाहिँ धेरै क्रिस्चियनहरू रहेछन्। तर त्यही हो, सही शिक्षा चाहिँ गाह्रो रहेछ भेट्नलाई। अनि त्यो ठाउँ चाहिँ एकदमै विशेष ठाउँ पनि रहेछ वास्तवमा, कि 6वटा देशहरू चाहिँ भूमिबाट नै, ल्यान्डबाटै कनेक्टेड रहेछ। नेपाल, चाइना, इन्डिया, म्यानमार, बङ्गलादेश होइन, भुटान, 6 देशहरू जोडिएको ठाउँ, एकदमै सेन्टर ठाउँ रहेछ। अनि सुसमाचार पनि धेरै पुगेकै हो, तर सही शिक्षाको अभाव छ। त हामी सम्झना गर्छौँ फेरि पनि, फसल त प्रशस्तै छ, सिक्न इच्छुक पनि रहेछन्, आउनुहोस् आउनुहोस्, हामी आउँछौँ, जुट्छौँ, हामी सुन्छौँ भन्छन्। हामीले भन्यो हामी त ब्याप्टिस्ट हो, हाम्रो शिक्षा यो हो, हामी त्यस्तो बाइबल अनुसार जिउने हो, चिन्ह चमत्कार होइन।
होइन, हामी सिक्छौँ बाइबल भन्छन्, आउनुहोस् फेरि फर्केर भन्नुभएको छ। इन्डियामा पनि कार्यक्रम गर्यो, यता पनि गर्यो, यी तृषित चाहिँ देखियो केही न केही, तर अवस्था जटिलै छ। त जताततै खाँचो हामी देख्छौँ, त सिकाउनेहरू आवश्यक हामी देख्छौँ। फिलिप र इथोपियन नपुंसकको तपाईँलाई घटना याद छ, प्रेरित 8 अध्यायमा। त्यो इथोपियन नपुंसकले कहाँबाट बाइबल पायो थाहा छैन, त्यति बेला बाइबलको 66 पुस्तकहरू सबै थिएन, त्यही पनि सबै बाइबल एकैचोटि पाइँदैन थियो। उनले यशैयाको पुस्तकको एउटा मुठा चाहिँ भेटेछ कहाँबाट, अनि त्यो एकदम महँगो पर्थ्यो, जो पाइले त्यो पाउँदैन थियो। तर उनी अब इथोपियाको राजाको सेवक देखिन्छ र सायद पैसा हुने मान्छे, उसले किने पाए। अनि घर फर्किने बेलामा उनले पढ्दै गइरहेको रहेछ रथमा, ठ्याक्कै प्रभुले डोर्याउनु भयो फिलिपलाई। अनि नपुंसकका उनी पुगे, उनले भने, तपाईँ त पढिरहनु भएको रहेछ यशैयाको पुस्तक, तपाईँले पढेको कुरा बुझ्नुहुन्छ? अनि नपुंसकले के भने त इमान्दारीपूर्वक जे छ त्यही भने, होइन, मलाई कसैले नडोराएसम्म म कसरी जान्न सक्छु र? अनि के गरे यशैयाले, के अरे फिलिपले ठ्याक्कै उनीसँगै गए अनि सरर बुझाइदिए। यो कसको विषयमा बताइएको? मसीहको विषयमा। उनले मुक्ति पाए, बप्तिस्मा लिए। त यसरी सिकाउनेहरू, खेतालाहरूको अभाव ठुलो हामी देख्छौँ। हामी यतिका मानिसहरू प्रभुका जनहरू यहाँ भेला भएको छौँ आज सयौँ सङ्ख्यामा। हामीले सही शिक्षा पाएका छौँ, सही सुसमाचार सुन्ने अवसर पाएका छौँ। त्यसलाई हामीले कसलाई सिकाइरहेका छौँ त? त्यो हामी प्रश्न गरौँ आफूलाई। त एक कप चिसो पानीको जुन सत्यता छ त्यो बुझ्नलाई यो घटनाक्रम पृष्ठभूमि बुझ्नुपर्ने छ। त हामी यस सहरमा पनि कति छ, लाखौँ सङ्ख्यामा छ नि यस सहरमा मानिसहरू, काठमाडौँ उपत्यकाभित्र कति धेरै मानिसहरू छन्, तर हामी यहाँ सयौँ मात्रै भेला भएका छौँ, अरू बाँकी खोइ लाखौँ लाखौँ मानिसहरू छन्। कतिजना अरू चर्च पनि होलान्, तर सही शिक्षामा छन् त, सही सुसमाचार बुझेका छन्, साँचो अनन्त जीवन पाएका छन्। हाम्रो बिचमा 500 नै छ भने पनि मानौँ, त्यो त धेरै थोरै भयो नि, होइन र? तपाईँहरू हामीले सोध्ला हाम्रो चर्चमा धेरै मान्छेहरू आउनुहुन्छ, 300, 400, 500, हामी खुसी हुने ठाउँ छैन। जब हामी लाखौँ मान्छेको भिडमा बस्छौँ, सेन्टर ठाउँमा, केन्द्रीय ठाउँमा, कोटेश्वर जहाँ भक्तपुर, ललितपुर सबै होइन काठमाडौँ केन्द्रमा छ, अनि हाम्रोमा 400-500 पनि हामी जुट्दैनौँ भने त हाम्रो अवस्था त बिचरा अवस्था हो। हामी मक्ख पर्ने, खुसी हुने ठाउँ छैन प्रभुका जनहरू। प्रभुले त भिडलाई हेर्नुभयो, भिडलाई, अनि गोठाला बिनाका देख्नुभयो, अनि बोझले भर्यो। के गर्ने त अब? प्रार्थना पिता कहाँ। अनि त्यतिमै उहाँ बस्नु भएन, 12 चेलालाई बोलाउनु भयो, अनि अधिकार सहित सामर्थ्य सहित पठाउनु भयो, जाओ सुनाओ। अनि त्यो जिम्मेवारी अब हामीले पाएका छौँ, हामीले अवसर पाएका छौँ अब प्रभुका जन। अनि हामी के गरिरहेका छौँ त? कम्ती पनि हाम्रो बिचमा 1000, 2000 हुनुपर्ने हो, तर हामीमा किन जोस कम भयो त? त मैले आफ्नो जीवनलाई जाँच्नु छ, तपाईँले आफ्नो जीवनलाई। एक कप चिसो पानीको ठुलो इनाम छ, त्यो बिर्सिनुहुन्न प्रभुले। तर दुःख लाग्दो कुरा धेरै पटक जब तपाईँ र म आफ्नो हृदयलाई जाँच्छौँ, जीवनलाई जाँच्छौँ, इमान्दार हुनुपर्ने हो भने एक कप चिसो पानीको सेवा पनि गरेका रहेनछौँ, मैले छैन भने निष्कर्षमा पुग्नुपर्ने हुन्छ। खोइ त आत्माहरू त प्रशस्तै छ, फसल त धेरै छ नि त, प्रशस्त, कमी छैन नि त, तर खोइ त खेतालाहरू, खोइ त खेतालाहरू। त्यो ठुलो बोझ साथ हाम्रो मण्डली अघि बढिरहनै पर्छ प्रभुका जनहरू। त प्रभुले ती 12 जनालाई पठाउनु भयो, अनि ती प्रभुका जनहरूलाई, चेलाहरूलाई उहाँले धेरै कुराहरू भन्नु हामी सरस्वती हेर्नेछौँ। तर अन्तमा त्यो मत्ती 10 अध्यायमा आउनु उहाँले उनीहरूलाई सम्झना गर्नुभयो, तिमीले सोचौला हाम्रो महान प्रभु येशू ख्रीष्ट जस्तै, हाम्रो गुरु, हाम्रो रब्बी जस्तै ठुला ठुला काम त गर्न सकेनौ, तर याद गर तिमीले एक कप चिसो पानी पनि कसैलाई दिन सक्यौ। अनि त्यो अक्षरश अथवा त्यही ठ्याक्कै चिसो पानी दिने कुरा मात्रै होइन, अथवा सानोभन्दा सानो कुरा पनि तिमीले गर्न सक्यौ, त्यसको इनाम ठुलो हुन्छ। त मैले कति धेरै गरेँ भन्दा पनि मैले कुन हृदयले गरेँ अनि साँचो चेलाले गरेँ कि गरेन, परमेश्वरको महान उद्देश्यको लागि त्यो सुसमाचारको कार्य थियो कि थिएन, त्यो महत्त्वपूर्ण रहेछ। एक कप चिसो पानी, एक कप, जारका जार बाल्टिनका बाल्टिन पनि होइन, अनि फेरि पानी भनेको छ, फेरि खानेकुरा पनि होइन, जुस पनि होइन, चिया पनि होइन, सामान्य पानी।
सजिलै पाउन सकिन्छ, त्यसको लागि धेरै दुःख गर्नुपर्छ र जुस भने अब त जुस ल्याउनु पऱ्यो, कहाँबाट अलिक महँगो पनि पर्ला, चिया भने फेरि उमाल्नु पऱ्यो। फेरि प्रभुले के भनिदिनु भयो? चिसो पानी, त्यसलाई तताइरहनु पनि परेन है, त्यति मेहनत गर्नु परेन, दाउरा खर्च गर्नु पर्दैन, एक कप चिसो पानीको महत्त्व, त्यो सेवा त्यति गर्नु पनि हामीले सकेका छैनौँ भने अवस्था के छ? हामीले सोचौँ नि, मैले त गरिरहेको छु, मैले यस्तो गरेँ उस्तो गरेको छु। आमेन। साँच्चै प्रभुप्रति इमान्दारी भइकन, कोही मान्छेले देखाउन होइन, साँच्चै परमेश्वरले देख्नुहुन्छ, उहाँको महिमाको लागि, सुसमाचारको लागि म गर्दैछु, तपाईँले गर्नुभएको छ, त्यसको त लेखाजोखा छ नि त। पृथ्वीले बिर्सेला, स्वर्गले बिर्सनेवाला छैन। मान्छेले नदेख्ला, परमेश्वरले देख्नुहुन्छ। हिसाब किताब रेकर्ड त सबै प्रष्ट छ। एक कप चिसो पानीको इनाम गुमाइने छैन। मैले एक कप चिसो पानी दिएको थिएँ, खोइ त्यसको इनाम आएन, रेकर्डमा आएन त प्रभु, बिलमा हिसाब किताबमा आएन त प्रभु भन्नु हामीले पाउने छैनौँ। सबै त्यहाँ लेखाजोखा हुनेछ। त्यो कति ठुलो सान्त्वना हाम्रो लागि अनि उत्साह पनि। हामीमध्ये कतिले सोचौँला म धेरै पढेको छैन, धेरै लेखेको छैन, धेरै हामी विश्वासीहरूको कहिलेकाहीँ त्यो कुरा पनि सुन्न सक्छौँ नि त। मलाई धेरै प्रचार गर्न आउँदैन, म धेरै टाढा जान सक्दिनँ, राम्ररी बोल्न जान्दिनँ, धेरै मसँग स्रोत साधन छैन। प्रभुले भन्नुभयो एक कप चिसो पानी, सानोभन्दा सानो कुरा पनि त्यो ठुलो हुन सक्छ। त एकजना मान्छे थिए, तपाईँलाई केही उदाहरणहरू दिउँ। एउटा मिसनरी अफ्रिकामा सेवा गर्दा रहेछन्। अनि उनी चाहिँ एक दिन सदा चाहिँ अफ्रिकामा बाइबल बाँड्दै हिँडेछन् बाटोमा, सित्तैमा बाइबल बाँड्दै उनले गर्दै चाहिँ त्यसरी गरिरहेको रहेछ एक दिन। अनि एउटा केटाले पनि बाइबल पाएछन् उनीबाट। अनि केही दिनहरू बितेछ, त्यो केटा त एक हुल मान्छे लिएर फर्केछ मिसनरीका। अनि उसले भनेछ, मिसनरी अङ्कल, मैले तपाईँले दिनुभएको मैले त्यो बाइबललाई पढेँ, अनि मैले अरूलाई यो मानिसलाई पनि सुनाएँ, अब हामी अझै बुझ्न चाहन्छौँ। एक हुल लिएर आएछ। काम त सामान्य थियो नि त, खालि बाइबल दिएको मात्रै, बाहिर गयो बाइबल दियो, एक कप चिसो पानी भनौँ न, तर त्यसले कति ठुलो प्रभाव पार्दै त्यहाँ गयो त। 1855को कुरा हो। एउटा अमेरिकाको सिकागो भन्ने सहर, तपाईँले सुन्नुभयो होला सहर, एउटा सन्डे स्कुल टिचर रहेछ एडवार्ड किम्बल भन्ने। अनि उसले चाहिँ एउटा टिनेजर, एउटा नवयुवा केटाको विषयमा बोझ लिएछ। उनी चाहिँ एउटा जुत्ता पसलमा काम गर्दो रहेछ त्यो केटा। अनि त्यो पसलमा जाँदा उनले सायद उनले देखे उनलाई, अनि उनलाई चाहिँ अलिकति अप्ठ्यारो लागेछ सुरुमै सुसमाचार सुनाउन, यो भाइ त अलिकति हेर्दा अलिक रिसाइहाल्ने जस्तो देखिन्छ, मैले उनलाई येशू ख्रीष्टको विषयमा बताएँ भने रिसाउला। तर एक दिन चाहिँ उनले भनेछ नि, रिसाइ रिसाओस्, म चाहिँ बाँड्छु यो भाइलाई भनेर उनी चाहिँ सुसमाचार बाँड्नलाई त्यो पसलमा गएछ। अनि त्यो भाइलाई भनेछ, भाइ तिमी येशू ख्रीष्टको विषयमा सुन्न चाहन्छौ? अनि छक्लाग्दो कुरा उनले त इच्छा राखेछ, सुनेछ। अनि केही समयपछि त्यो केटाले विश्वास पनि गरेछ। अनि उनको नाम चाहिँ डिएल मुडी थियो, जसको सेवकाईबाट लाखौँ लाखले सुसमाचार सुन्ने अवसर पाए। डिएल मुडी तपाईँले क्रिस्चियन जगतमा अङ्ग्रेजी किताब पढ्नेहरूको बिचमा एकदमै प्रख्यात नाम हो डिएल मुडी। उनले धेरै किताबहरू लेखेका छन्, धेरै प्रवचनहरू छन्, धेरैलाई सुसमाचार उनले सुनाएका इतिहास छ। उसको नाम त सबैले जान्दछ, तर एडवार्ड किम्बलको नाम त हामी खासै सुन्दैनौँ। तर त्यो व्यक्तिले उनलाई नसुनाएको भए त्यो व्यक्तिको आत्मा जित्ने थिएन। एक कप चिसो पानी जस्तो मात्रै गए, येशू ख्रीष्टको विषयमा बताए, गए। पछि उनले विश्वास गरे, डिएल मुडीको जीवन प्रभुले काम गर्नुभयो। तर त्यो सानो कार्यले ठुलो प्रभाव पार्न थाल्यो त्यो, होइन र? एउटा वृद्ध आमा हुनुहुँदो रहेछ, यो राम्रो लाग्यो मलाई यो घटना, विदेशकै कुरा हो। अनि उहाँले चाहिँ के थाहा पाउनु भएछ, उहाँ चाहिँ अब अशक्त हुनुभएको चाहिँ कुरा भयो, अनि बाहिर घरबाट बाहिर निस्कन मिल्दैन भनेर डक्टरले भन्नुभएछ। वृद्ध आमा घरबाट बाहिर जान नमिल्ने, अशक्त, अब के गर्ने त? प्रभुलाई प्रेम गर्ने, प्रभुको सेवा गर्ने इच्छा त छ, कसरी गर्ने? अनि उहाँले सोच्नु भएछ, आइडिया लाउनु भएछ, ल म के गर्छु त, हरेक हप्ता एउटा चिठी लेख्छु म, बाइबलले पदहरू सहित एउटा उत्साहको चिठी। अनि मैले चिनेको सबै आफन्त परिवार हरेक हप्ता एउटा चिठी चाहिँ म पठाइरहन्छु। अनि साँच्चै उहाँले गर्नु पनि भएछ। जब आमा मर्नुभयो, अनि त्यो आमाको सम्झना सभा फ्युनरलमा साक्षी बाँड्ने क्रममा एउटा केटा पनि आएछ, यङ केटा। अनि उसले साक्षी दिएछ, मैले चाहिँ आफ्नो जीवनलाई टुङ्ग्याउने सोचेको थिएँ, आत्महत्या गर्न मैले सोचिरहेको थिएँ, जीवन एकदमै दिगदार चाहिँ लागेको थियो, तर यस आमाको चिठी जब मैले पाएँ धेरै उत्साह मिल्यो, म प्रभुका फर्केर आएँ। हेर्नु त, आमाले त्यो कुरा थाहा पाउनु भयो भएन, थाहा भएन, तर त्यसको लेखाजोखा त आमाले पाउनुहुन्छ नि त, इनाम त। त्यो एउटा सानो चिठी मात्रै हो, लेखा मात्रै हो, एक कप सानो चिसो पानी जस्तो मात्रै। त भनेपछि बुझ्दै हुनुहुन्छ तपाईँले कुरा। त सामान्य कार्य तर विशेष उद्देश्य हामी यहाँ देख्छौँ। तपाईँ फर्केर आउनुहोस् अब 10 अध्यायको फेरि 42 पदमा त्यही भन्दै हुनुहुन्छ प्रभु यहाँ, मत्ती 10:42, Matthew chapter 10 verse 42। र अहिले हामी मत्ती 10 अध्याय 1 पदबाट सरसर्ती केही कुराहरू हेर्दै पनि जानेछौँ, किनकि मत्ती 10:42 यस सत्यतालाई बुझ्नलाई अगाडिको खण्डहरू महत्त्वपूर्ण छन्, ती जोडिएका छन्, त्यो नबुझिकन बुझ्न मिल्दैन, सकिँदैन। त अब यहाँ के देख्यौँ त हामीले, प्रभुले भन्नुहुन्छ, अनि जसले सानाहरूमध्ये एकजनालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीलाई साँचो भन्दछु त्यसले कुनै रीतिले आफ्नै नाम गुमाउने छैन। सामान्य कार्य। त नम्बर 1 त्यो कुरालाई हामी आज हृदयमा राखौँ कि के हो रहेछ त, यसबाट बुझ्न सकिने नम्बर 1 सामान्य कार्य तर विशेष उद्देश्य। त्यो कार्यको कारणले यो ठुलो भएको होइन, तर जुन उद्देश्यको लागि चेलाको नाममा येशू ख्रीष्टको सुसमाचारको प्रगतिको लागि यो चेलालाई त सुसमाचार प्रचारको लागि पठाइएको हो नि त। कुनै खेलकुद कार्यक्रममा खेल्दा खेल्दै पानीको चाहिँ खाँचो भएर खेलाडीलाई पानी दिएको होइन, यो त सुसमाचार कार्यसँग जोडिएको कुरा छ, त्यो विशेष उद्देश्य छ नि त। त्यसैले त्यो सामान्य कार्य पनि विशेष भयो, ठुलो भयो। चार्ल्स स्पर्जन अर्को प्रख्यात प्रचारकले भनेका थिए, एक चिसो पानीमा एक समुद्र न्यानो प्रेम रे। त्यो पनि राम्रै हो एक हिसाबले बुझ्नलाई। बाइबलमा त भनिएको छ एक चिसो, एक कचौरा अथवा एक कप चिसो पानी, तर वास्तवमा त्यसमा चाहिँ के हुन्छ अरे त, एक समुद्र न्यानो प्रेम, ख्रिस्टको प्रेम। त सामान्य कार्य, तपाईँ र मेरो सानोभन्दा सानो काम पनि यदि त्यो सुसमाचारको कार्य हो भने प्रभुको साक्षी बन्ने, ख्रिस्टको सुवासना सर्ने, आत्मा जित्ने, चेला बनाउने कार्यसँग त्यो जोडिएको छ भने त्यो विशेष कार्य हो। किन विशेष? किनभने यो ख्रिस्टीय उद्देश्य, ईश्वरीय उद्देश्य हो। येशू ख्रिस्ट त्यसैको लागि संसारमा आउनुभयो, हराएकाहरूलाई बचाउनलाई। अर्को एउटा घटना छ, 1900 चाहिँ शताब्दी के सन् 1900तिर घटना हो यो। वासिङटन डिसीमा एउटा ठुलो चाहिँ क्याथेड्रल छ। अब क्याथेड्रल भनेको चाहिँ हाम्रो रोमन क्याथोलिकहरूको चर्च घर, सभाघर। हाम्रो जस्तो सामान्य उनीहरूले बनाउँदैनन्, भव्य बनाउँछन्। सिलिङ पनि कति 3 तला 4 तला, यहाँबाट यस्तो हेऱ्यो भने कहाँ माथि सिलिङको टुप्पो हुन्छ होइन। अनि त्यसरी नै एउटा एकदम भव्य चाहिँ क्याथोलिकको चर्च घर भवन बनाउने कार्य सुरु भएछ वासिङटन डिसीमा। यति भव्य थियो कि यो काम चाहिँ 83 वर्ष लागेछ सम्पन्न हुनलाई। सानो हो, 83 वर्षसम्म बनाउँदा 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 त्यो फाइनल कम्प्लिट भएछ। तपाईँले गुगलमा हेर्नुभयो भने आज फोटो देख्नुहुन्छ, भव्य छ, हेर्दा पनि एकदमै विशाल भव्य देखिन्छ। अनि त्यो बनाउने बेलामा चाहिँ एउटा पत्रकारले चाहिँ के गरेछ त, त्यहाँ काम गर्ने अब हजारौँ सङ्ख्यामा काम गर्ने थियो अवश्य पनि, थोरैले काम गरे त्यो हुनेवाला थिएन। अनि त्यो काम गरेर इन्टरभ्यू गरेछ, सँगसँगै जाने अगाडि काम गरिरहेको ठाउँमा जाने अनि सोध्ने, तपाईँ के काम गर्दै हुनुहुन्छ, अनि तपाईँलाई कस्तो महसुस भइरहेछ, तपाईँ अहिले के गरिरहनु भएको छ, अनि त्यसरी सोध्दै हिँड्ने चाहिँ उनले गरे रहेछ। अनि यसरी जाने क्रममा उनले चाहिँ एउटा काठको काम गर्ने मान्छेलाई भेटेछ, त्यही बनाइरहेको ठाउँमा सोधेछ, हजुर तपाईँ के काम गर्दै हुनुहुन्छ? अनि उनले भन्छ, म काठको काम गर्दैछु, यो ठाउँको यो झ्यालको फ्रेम म बनाउँदैछु भनेछ। अनि अलिक पर गएछ, फेरि त्यहाँनिर चाहिँ ढुङ्गा ठोक्दै रहेछ, ढुङ्गाको कामहरू गर्दै रहेछ। अनि सोधेछ, तपाईँ के गर्दै हुनुहुन्छ? म चाहिँ यो आर्च यस्तो गोलो बनाउने र यहाँ माथि, अनि त्यसमा फिट हुने ठ्याक्क मिल्ने म ढुङ्गाहरू काट्दैछु मिलाउँदैछु भनेछ। अनि फेरि अलिक पर गएको, त्यहाँ पेन्ट गरिरहेको रहेछ। अनि सोधेछ, तपाईँहरू के गर्दै हुनुहुन्छ? यो ठाउँमा यस्तो यस्तो कलरको ठ्याक्कै यही कलरको यो प्रकारले कलर लाउनु भन्नुभएको छ, हामी पेन्टिङ गर्दैछु। अनि फेरि अलिक पर गएको, अलिक त्यहाँ चाहिँ इँटाको गारो लाउँदै रहेछ एउटा मान्छेले, इँटाको टक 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 गारो मिलाएर लाउँदै रहेछ। अनि उहाँलाई सोधेँ, तपाईँ के गर्दै हुनुहुन्छ? अनि उनको जवाफ चाहिँ अलिक फरक आएछ। अनि त्यो पत्रकार अलिक छक्क परेछ, होइन कस्तो जवाफ हो यो, तपाईँ के गर्दै हुनुहुन्छ मात्रै भनेको के थियो त? उनले के भनेछ त, म परमेश्वरको महिमाको लागि परमेश्वरको भवन बनाउँदैछु भनेछ। त्यो उत्तर सुनेपछि एकछिन छक्के, के भने यो मान्छेले त? उनले के बुझाइराख्यो त? उनले के सोच्यो, के देख्यो त? होइन होइन, मैले इट्टा अनि इट्टा इट्टा अनि गाह्रो लाउने सामान्य काम मात्र गरिरहेको छैन हो, मेरो एउटा सानो भाग हो यस कामको लागि, तर उद्देश्य विशेष छ, ठुलो कार्य यहाँ हुँदैछ भने बुझ्नुभयो त? त्यही जस्तो यहाँ प्रभुले देखाउँदै हुनुहुन्छ। अनि हामी पनि कहिलेकाहीँ त्यही महसुस गरौँला, म एक्लो छु, म पढेको छैन, म धेरै कुरा जान्दिनँ, मैले के नै गर्न सक्छु र, मैले के नै गरेर। तपाईँलाई कहिलेकाहीँ त्यस्तो कहिले लाग्छ आफ्नो उमेर सम्झिँदा? विशेष गरी तपाईँ कतिले जन्मदिन मनाउनुहुन्छ, मलाई चाहिँ त्यस्तो महसुस हुन्छ कहिलेकाहीँ, म यति वर्ष भएँ, बुढा हुँदैछु, अहिलेसम्म मेरो जीवनमा के के भयो त? प्रभुले मलाई साहस दिनुभयो, मलाई सबै प्रबन्ध गर्नुभयो, आजको दिनसम्म जिउने अवसर दिनुभएको छ, अनि मैले के गरेँ त प्रभुको लागि? के गरेँ त? के एक कप चिसो पानी दियो होला त मैले? सामान्य कार्य पनि गरेँ होला त? अनि जब म परमेश्वरको सामु आफ्नो सबै कार्यको विवरण दिन्छु नि, त्यति बेला के हुनेछ होला? मेरा कामहरू जलिजाने के रहिरहने? तपाईँले कहिलेकाहीँ त्यो सोच आउँछ, हामी सोचौँ प्रभुका जनहरू, विचार गरौँ। अनि कहिलेकाहीँ त्यो सोच्दा लाग्ला, खोइ मैले त के गरेँ जस्तो लाग्दैन, मैले धेरै ठाउँमा गएर प्रचार पनि गर्न सकेका छैन, धेरैलाई ट्र्याक्स पनि बाँड्न सकेका छैन, धेरैलाई मान्छेलाई ख्रिस्टमा ल्याउन पनि सकेका छैन। तर तपाईँ साँच्चै पवित्र जीवन जिरहनु भएको छ भने, एउटा साँचो चेलाको रूपमा जिरहनु भएको छ भने, त्यो यति ठुलो कार्य हो, त्यसको इनाम तपाईँले पाउनुहुन्छ। एउटा एक कप चिसो पानीलाई याद गर्नुहोस्। अनि त्यही उत्साह प्रभुले यहाँ दिँदै हुनुहुन्छ चेलाहरूलाई। अनि हामीले पनि त्यही विचार गर्ने हो। मैले त पत्रुस जस्तै प्रचार गरेपछि एकैचोटिमा हजारौँले मुक्ति पाएन खोइ, अथवा पावल जस्तै धेरै मण्डली मैले स्थापना गर्न सकिनँ विचारमा। होइन होइन, एक कप चिसो पानी, त्यसको इनाम हामीलाई कति धेरै हुनेछ होला। तर कुरा के हो त? यो सामान्य कार्य जस्तो देखिए तापनि उद्देश्य महान छ, साह्रै भव्य छ। अनि यसमा हामी उत्साही हुन्छौँ प्रभुका जनहरू। हामी चर्च आएको मात्र होइनौँ, अहिले हाम्रो उपस्थितिले एकअर्कालाई उत्साह भइरहेको छ, प्रभुको महिमा भइरहेको छ। के यो सानो कुरा हो? हामी गाडी चढ्यौँ, गाडीले ल्याइदियो, अलिकति हिँड्यौँ, चर्चमा आयौँ, मजाले बसिरहेछौँ, सामान्य कार्य जस्तो लाग्ला, एक कप चिसो पानी जस्तो सोच्नुहोस् न, त्यसको इनाम गुमाइनेवाला छैन। तपाईँको उपस्थितिले कति एकअर्कालाई उत्साह मिलिरहेछ, हौसला भइरहेको छ, तपाईँ प्रभुको महिमा गरिरहनु भएको छ। किन जब परमेश्वरको इच्छा चाहिँ पालन गरिन्छ, प्रभुको महिमा हुन्छ। प्रभुको इच्छा हो हामी जुट्नु। हामी भजन गाउँछौँ, गाएको मात्र होइन, हरेक नोट, हरेक ताल, हरेक शब्द प्रभुको महिमाको लागि हामी साँच्चै हृदयबाट गाइरहेका छौँ भने प्रभुको महिमा भइरहेछ। प्रभुका जनहरू, हामी नबिर्सौँ। तपाईँको छेउमा अहिले पनि कोही हुनुहुन्छ, बाइबल छैन साथमा, नयाँ मान्छे, बाइबल हामी देखाइरहेका छौँ, सानो कार्य, एक कप चिसो पानी, कस्तो लाग्छ तपाईँलाई? अहिले भरे सङ्गति सकेपछि कोहीसँग तपाईँ भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँको कुरा बुझेर हौसला दिनुहुन्छ, सँगै प्रार्थना गर्नुहुन्छ, सामान्य कुरा जस्तो मात्र लाग्ला, त्यसको प्रभाव के हुनेछ होला? त त्यो कुराहरू हामी गर्न नछोडौँ, लागिरहौँ। सन्डे स्कुलमा साना नानीहरूलाई हामी भुर्राहरू भन्छौँ नि कहिलेकाहीँ हाम्रो समाजमा, तर हाम्रो नानीहरूलाई हामी त्यसरी बुझ्दैनौँ। उनीहरूलाई सिकाउने कार्य त नयाँ पुस्तालाई ख्रिस्टमा डोर्याउने कार्य कति ठुलो, कति विशेष। त यसरी हामी त्यही कुरालाई बुझौँ कि यो सामान्य कार्य भए तापनि विशेष उद्देश्यसँग यो जोडिएको हुनाले यो अद्भुत महान छ। त हामी एकछिन अब मत्ती 10 अध्यायमा आउनुहोस्, म्याथ्यू च्याप्टर 10 भर्स 1 बाट हेर्दै जानेछौँ, एक पदबाट। त चेलाहरूलाई प्रभुले सुरुमै त्यो बुझाउनु भयो, यो मानवीय कार्य होइन। आज तपाईँ र मैले त्यही बुझ्नु छ, फसल प्रशस्तै छ, खेतालाहरू धेरै कम छन्, तपाईँले मैले गर्ने काम समुद्रमा एक थोप पानी जस्तै मात्र होला हामीले सोचौँला, होइन, त्यसले फरक पारिरहेको हुन्छ। यदि वचनअनुसार छ भने, साँचो चेलाको रूपमा हो भने, सुसमाचारको कार्यसँग जोडिएको छ भने यो ईश्वरीय कार्य हो नि त, त्यसैले यो विशेष हो। नम्बर 1 विशेष ईश्वरीय बोलावट यहाँ देख्छौँ तपाईँले, हेर्नुहोस् यहाँ 1 पदमा, अनि आफ्ना 12 जना चेलाहरूलाई आफू कहाँ बोलाएर परमेश्वरले बोलाउनु भयो, कोही मान्छेले होइन, यो ईश्वरीय बोलावटको कुरा हो। उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरू माथि तिनलाई निकाल्ने अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो। अनि त्यसपछि अर्को कुरा देख्छौँ 1 पदमै ईश्वरीय अधिकार पनि दिनुभयो। मानिसबाटको अधिकार होइन, परमेश्वर स्वयंबाटको अधिकार। परमेश्वरले नै गर भन्नुभएको छ, त लजाउनु अप्ठ्यारो मान्नु परेन। प्रभुका जनले पहिलादेखि नै संसारभर त्यही बुझेका हुन्। सरकारले सुसमाचार प्रचार नगर, समाजले नगर भन्दा पनि उनीहरू गरिरहन्थे, बरु सतावट भोग्न तयार हुन्थे, किनभने ईश्वरीय अधिकार। अनि त्यति मात्र होइन, 5 पददेखि तपाईँ हेर्नुहुन्छ भने अब 2 पदबाट ती 12 प्रेरितहरूका नामहरू उल्लेख भएका छन्। त त्यसपछि हेर्नुहोस् त के देख्छौँ त अब 8 पददेखि 5 पददेखि 8 पदमा चाहिँ ईश्वरीय जिम्मेवारी दिएको छ। उहाँले के भनेर आज्ञा दिनुभयो? 5 पद ती 12 जनालाई येशूले यसो भन्दै आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको बाटोमा नजाऊ र सामरीहरूको कुनै सहरभित्र नपस, तर बरु इजरायलको घरानाको हराएका भेडाहरूका जाओ। अनि जाँदै गर्दा यसो भन्दै के भनेको छ 7 पद, प्रचार गर भनेको छ। प्रचार गर, प्रचार गर्नु पर्यो। अनि 8 पद हेर्नुहोस्, बिरामीहरूलाई निको पार, कोरीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताओ, दुष्ट आत्माहरू निकाल। त्यो प्रेरितीय दानहरू सामर्थ्य थियो नि त्यति बेला। तिमीले सित्तैमा पाएका छौ, सित्तैमा देऊ। ईश्वरीय जिम्मेवारी त्यो थियो। स्वर्गको राज्य नजिक आएको छ, प्रचार गर, सुसमाचार बाँड। अनि अब 9 र 10 पद हेर्नुहोस्, 9 र 10 पद ईश्वरीय प्रबन्ध पनि हामी देख्छौँ। अब यहाँ आफ्ना पटुकारमा न त सुन बोक, न चाँदी, न तामा, न त यात्राका निम्ति झोला, न दुईवटा दौरा, न जुत्ताहरू, न लौरा नै बोक, किनकि खेताला आफ्नो भोजनको योग्य हुन्छ। म जुटाउँछु, जुटाइनेछ तिमीहरूलाई, विश्वास साथ अघि बढ। अनि 11 देखि 15 पद पढ्नुहुन्छ भने ईश्वरीय न्यायको कुरा पनि छ। परमेश्वरको न्याय आउँदैछ, त्यस विषयमा बताऊ। हामीमध्ये कोहीसँग अझै मुक्ति पाएका छैनौँ, येशू ख्रीष्टमाथि विश्वास गरेका छैनौँ भने हामीले पनि बुझ्नु आवश्यक छ। ईश्वरीय न्याय आउँदैछ। सदम र गमोराको जस्तै अझै भयानक न्यायदण्ड हुनेछ प्रभुले भन्नुहुन्छ 15 पदमा। त्यसरी के देख्यौँ त हामीले यहाँ? प्रभुले चेलाहरूलाई देखाउनु भयो, चेलाहरू हो, एक कप चिसो पानी दिएको जस्तै मात्र तिमीहरूलाई महसुस होला कहिलेकाहीँ, धेरै त गर्न सकिएन, तर साँचो हृदयले प्रभुको महिमाको लागि, सुसमाचारको लागि गरिएको छ। त्यो विशेष हो, किनभने यो ईश्वरीय कार्य हो, परमेश्वरको महिमाको लागि हो। त्यसैले हामीले के देख्यौँ त? नम्बर 1, सामान्य कार्य तर विशेष उद्देश्य। र अझै महत्त्वपूर्ण कुरा, दोस्रो कुरा हामी के बुझौँ त यहाँ, के याद गरौँ आज? सानो मान्छे तर ख्रीष्टको चेला। दोस्रो कुरा के हेरौँ त अब यहाँबाट? सानो मान्छे तर ख्रीष्टको चेला। किन यो भन्नु पर्यो त? अब फेरि 10:42 फर्केर आउनुहोस्, मत्ती 10:42। अनि जसले यी सानाहरूमध्ये एकजनालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला। चेलाको नाम अथवा चेला भएको हुनाले जुन यो सुसमाचारको कार्यको कुरा गरिएको छ, यो जो पाए त्यही व्यक्तिले गर्ने अनि उसले इनाम पाउने कुरा यहाँ छैन। अवश्य पनि राजाले चिसो पानी दिनेवाला त छैन। त कसले गर्ने हो त यो कार्य? सेवकहरूले। क्रिस्चियन सेवालाई यहाँ सङ्केत गरिरहेको छ। अब येशू ख्रीष्टलाई नचिन्नेहरू, मुक्ति नपाएकाहरूले पनि ट्र्याक्स बाँड्न सक्छ, बाँड्न सक्दैन? बाटो बाटोमा हामी कहिलेकाहीँ, अब अहिले त त्यति देखिँदैन, विभिन्न कम्पनीको अनि विभिन्न चाहिँ कुराको एडभर्टाइजहरूको बाँडिरहेको हुन्थ्यो नि। हामीले भन्दा उनीहरू झन् उनले छिट्टो दिनमै दसौँ हजार उनले बाँड्न सक्ला ट्र्याक्स। अनि मुक्ति नपाएको मान्छे पनि चर्च सभामा भेला हुन सक्छ। आज हाम्रो बिचमा कतिजना हुनुहुन्छ होला। अनि मुक्ति नपाएको व्यक्तिले पनि भजन गाउन सक्छ। हाम्रो बिचमा कतिजना आज गाउनुभयो होला। क्रिस्चियन परिवारमा जन्मेको हुर्केको, तर मुक्ति पाएको छैन, नरक जाँदै हुनुहुन्छ, तर भजन त आउँछ, भजन गाउन मन पनि पर्छ सायद। त ख्रिस्टलाई नचिन्नेहरूले, साँचो चेला नभएकाहरू पनि हेर्नुहोस् है, साँचो चेलाले जस्तै गर्ने कार्यहरू पनि गर्न सक्ने रहेछ। तर त्यो गर्दैमा ऊ साँचो चेला हुन्छ त?
एउटा व्यक्ति चर्च आउँछ, बाइबल पढ्छ, पदहरू पनि कण्ठ गर्छ, भजन गाउँछ, ट्र्याक्स पनि बाँड्छ, टाढा टाढा गएर सुसमाचार पनि सायद सुनाउँछ, तर उसले व्यक्तिगत रूपमा पाप र पश्चाताप गर्दै येशू ख्रीष्टमाथि विश्वास गरेको छैन भने ऊ मरेपछि के हुन्छ? ऊ त नरक जान्छ नि त। प्रभु, मैले त सुनाएको धेरैलाई, म त चर्च हरेक शनिबार बुधबार जान्थेँ, ट्र्याक्स यतिका मान्छेलाई बाँडे, मैले स्वर्ग जान पाउनुपर्छ, त्यो मिल्छ त? असल कामदार होइन त कसैले घमण्ड गरोस्, गर्ला। त्यसैले यो एक कप चिसो पानीको इनाम भने कसलाई हो त? क्रिस्चियन सेवाको इनाम। त क्रिस्चियनले गर्ने काम यो हामी यहाँ देख्छौँ। त त्यो महत्त्वपूर्ण छ। अझै एक कप चिसो पानी अथवा सामान्य काम पनि प्रभुको लागि ठुलो हुनसक्छ, विशेष हुनसक्छ। हामीले हेऱ्यौँ, बुझ्यौँ, तर यो पनि बुझौँ, साँचो चेलाले गरेको हुनु पर्यो है। मुक्ति पाएको व्यक्तिको विषयमा कुरा गरे हो। मुक्ति पाएको छैन, प्रभु मैले त गरेँ त काम, एक कप चिसो पानी होइन, मैले त एक जार, एक ट्याङ्कर पानीको काम गरेको छु, खोइ मेरो इनाम? साँचो चेला छैन भने इनामको कुरा छोड्यौँ, अनन्त विनाशमा जानेवाला छ। त क्रिस्चियन अनि चेला, एउटा साँचो चेलाको जस्तै कामहरू गर्दैमा साँचो चेला हुँदैन। त्यसैले अब मत्ती 10 अध्याय 16 पदबाट प्रभुले के भन्नुहुन्छ चेलाहरूलाई, है, साँचो चेलाको चरित्र यो हो, तिमीहरूले यसरी जिउन तयार हुनुपर्छ, प्रश्न पारिदिनुहुन्छ। अनि अब जसरी हामी यो सरल हेर्छौँ सरसर्ती, धेरै गहिरेर हामी जानलाई समय सायद हामी सक्दैनौँ, तर सरसर्ती हेर्दाखेरि हामी आफ्नो हृदयलाई जाँचौँ कि यो साँचो चेलाको चरित्रहरू मेरो जीवनमा छ होला? म साँचो चेला हो त साँच्चै? कि खास गरी म खासै बाहिर मात्रै गरिरहेको छु, देखावटी मात्रै छ? एउटा चाखलाग्दो घटना मैले पढेको थिएँ, तपाईँले सुन्नुभएको चाहिँ छैन। एउटा यस्तो मान्छे रहेछ, थमस थ्वाइट्स भन्ने मान्छे, ऊ चाहिँ इङ्ल्यान्डको मान्छे रहेछ। अनि सन् 2016मा उनले एउटा किताब लेखेछ यो थमस भन्ने मान्छेले। अनि किताबको नाम सुन्दै तपाईँलाई छक्क लाग्छ। इङ्ग्लिसमा के छ यसको किताबको नाम? Goatman, how I took a holiday from being human, अथवा नेपालीमा के हो त? बाख्रा मान्छे, होइन? अनि मैले कसरी मान्छे हुनबाट छुट्टी लिएँ अरे, ल हेर्नुहोस्। अनि उनले त किताबमा के लेखेको अरे भन्दा उनको अनुभव लेखे। कस्तो अनुभव त? उनले चाहिँ करिब 3 दिन जति, धेरै दिन त बिचरा के सक्थ्यो र, 3 दिन जति के गरेछ त, स्विजरल्यान्डको स्विस आल्पहरू, स्विजरल्यान्ड देशको पहाडहरूमा गएर बाख्राहरूसँगै बसेछ। अनि हातमा के के लगाएको छ, के के जोड्या छ होइन, अनि चार खुट्टा टेकेर बाख्रा जस्तै उनी चाहिँ सँगै चर्ने, उनीहरूसँगै हिँड्ने, बाख्रासँगै घाँस खाने, बाख्रासँगै सुत्ने, सबै बाख्राले जे गर्छ त्यही गरेछ। अनि करिब 3 दिन चाहिँ त्यसरी बिताएछ। अनि तपाईँले उसको विषयमा पनि हेर्न सक्नुहुन्छ, अचम्म लाग्दो छ। तर अब त्यो सबै गर्दा बाख्रा जस्तै गर्ने सबै कार्य उनले गर्दैमा उनी बाख्रा भयो त? भएन, उनी मान्छे नै भए, अनौठो खालको मान्छे, तर मान्छे नै। त त्यो उदाहरण पनि याद गर्नुहोस्, अरूलाई सुनाउँदा पनि सायद सजिलो होला। त त्यही जस्तो एउटा विश्वासीले गर्ने काम सबै गरेको छ बाहिरबाट हेर्दा, तर येशू ख्रीष्टमाथि विश्वास गरेको छैन, साँचो जीवन परिवर्तन छैन, अनन्त जीवनै पाएको छैन, त्यो सबै व्यर्थ छ। त हाम्रो बिचमा नि कोही त्यस्तो थमस थ्वाइट्सहरू छौँ कि हाम्रो बिचमा? त हामी हृदयलाई जाँचौँ। त प्रभुले के भन्नुहुन्छ त? साँचो चेलाको इनामको कुरा गरिआयो। अनि साँचो चेलाको चरित्र कस्तो हुन्छ? मेरो जीवनलाई म जाँच्छु, तपाईँ आफ्नो जीवनलाई जाँच्नुहोस् त। नम्बर 1 16 पद, मत्ती 10:16, हेर म तिमीहरूलाई भेडा झैँ ब्वाँसाहरूको बिचमा पठाउँछु, यसकारण तिमीहरू साँपहरू जस्तै चतुर र ढुकुरहरू जस्तै सोझा हो। एक कप चिसो पानीको इनामको जुन कुरा छ, त अब हामी के बुझ्दैछौँ त? यहाँ कुरा त ठुलो रहेछ। फसल प्रशस्तै छ, खेताला कम छ, प्रार्थना गर्ने खेतालाहरू जानु पर्यो। अनि जाँदाखेरि के गर्ने त? विशेष उद्देश्य परमेश्वरको महिमाको लागि हो है, यो परमेश्वरको काम हो है भन्दै जाने। अनि साथै 16 पदबाट हामी के हेर्दैछौँ त? खेतालाहरू यस्तो चाहिँ हुनुपर्छ, फेरि चेलाहरू यस्तो हुनुपर्छ। फेरि के हामी छौँ? हामीले बुझ्नु पर्यो प्रभुका जन, हामी ब्वाँसाहरूको बिचमा भेडा जस्तो छौँ अथवा हामी एकदम खतरनाक अवस्थामा छौँ, नोक्सानी हानि हुन सक्छ भनेर बुझ्नुपर्ने रहेछ। हामीलाई घृणा गर्छ संसारले, त्यसलाई हामीले सामान्य रूपमा हेर्नुपर्ने रहेछ। ब्वाँसाहरूको बिचमा भेडा कस्तो हुन्छ होला, कहिले मलाई मार्छ होला, कहिले के गर्छ, डराइ डराइ बस्नुपर्छ नि, त्यही जस्तो। अब हुन त हामीलाई डरको आत्मा प्रभुले दिनुभएको छैन, डराएर बस्नु परेन त्यसरी, तर सचेत चाहिँ हुनु पर्यो। ब्वाँसाहरू छन्, शैतान, शरीर, संसार हाम्रो विरुद्धमा छ, सचेत हुनुपर्छ। अनि अर्को कुरा प्रभुले के भन्नुभयो 16 पदमा, अनि यो पनि तपाईँले सुनिरहेको कुरा होला, तर तपाईँको बुझाइ के छ यसमा? हेर्नु त, साँपहरू जस्तै चतुर, ढुकुर जस्तै सोझा। अब यो चतुर भन्ने शब्द अनुवाद हामीले विचार गर्नुपर्ने होला, सायद इङ्ग्लिसमा वाइज भनेको छ, वाइज बुद्धिमान। अब चतुर भन्ने शब्द सुन्न लाग्दा धुर्त फटा, प्रभुले नै भन्नुभएको छ त साँप जस्तै हुनुपर्छ भनेको छ, अलिअलि ढाँड्दा के हुन्छ? हामी क्रिस्चियनले पनि प्रभुको नाममा, येशूको नाममा अलिअलि फटा काम गर्दा के हुन्छ? त्यस्ता पनि छन् मान्छेहरू। के त्यसले हामीलाई लाइसेन्स दिन्छ, स्वतन्त्रता दिन्छ दुष्टता गर्नलाई? होइन, होइन, होइन। बुद्धिमान, वाइज भनेको छ इङ्ग्लिस किङ जेम्समा, अनि ग्रिकमा हेर्नुहुन्छ फ्रनिसमस भन्ने शब्द छ। अनि यो तपाईँले बुद्धिमान र मूर्खले चट्टानमा अनि बालुवामा घर बनाएको घटना तपाईँलाई थाहा छ, त्यो खण्ड पनि त्यही शब्द प्रयोग भएको छ, बुद्धिमान, त्यही ग्रिक शब्द हो। त के भन्न खोजेको त? बुद्धि प्रयोग गर्ने मान्छे भन्न खोजेको, सचेत हुने भनेको होसियार हुने, चनाखो हुने, आत्मिक रूपमा ननिदाउने। मूर्ख मान्छेको हो जसले सोध्छ होइन केही पनि हुँदैन, जे गरे पनि हुन्छ, संसारका मान्छेसँग नजिकको अनि उनीहरूको प्रभाव जति लिए पनि हुन्छ, त्यो मूर्खता हो। तर बुद्धिमानी के हो? म सचेत हुनुपर्छ है, अलिक होसियार हुनुपर्छ है, म आफूलाई म आत्मिक रूपमा बलियो छु भन्छु भने म पहिला लड्न सक्छु है, म आत्मिक रूपमा कमजोर छु है, म सचेत हुनुपर्छ। मैले हुन्न त्यहाँ जानु, हुन्न सुन्न, म धेरै भयो होला मुक्ति पाएको, म बाइबल सिकाउने मान्छे पनि होला होइन, तर म कमजोर छु है, म बुद्धिमान हुनुपर्छ, सचेत हुनुपर्छ है, त्यो भन्न खोज्या। अनि सँगै त्यही भएर प्रभुले भनिदिनु भएको छ ढुकुर जस्तै सोझा। अब सोझा भन्ने शब्द पनि अलिकति विचार गर्नुपर्ने देखिन्छ। इङ्ग्लिसमा हार्मलेस छ, हार्मलेस। यो सोझा भनेपछि के हुन्छ फेरि हाम्रो चाहिँ विचारमा? लाटो। क्रिस्चियनहरू त लाटो हुन्छन्, सोझा हुन्छन्, केही जान्दैनन्। होइन, हामी परमेश्वरको सन्तान हौँ। हाम्रो परमेश्वर जस्तो बुद्धिमान कोही छ? अनि उहाँको छोराछोरीहरू, हामी त लाटो त होइन। उहाँको बुद्धि हामीले जान्न पाएछौँ, उहाँको समझ हामीले सिकेका छौँ। होइन, होइन, संसारको मान्छेभन्दा बढी बुद्धिमान क्रिस्चियनहरू हुन्छन्। परमेश्वरले जब सुलेमानलाई बुद्धि दिनुभयो, संसारका मान्छे हेर्न आए, ओहो हामीले हाम्रो एरियाको अनि कहाँ कहाँको बुद्धिजीवी मान्छे त सुनेका थियौँ, होइन, परमेश्वरबाटै बुद्धि पाउने मान्छे त यो कस्तो हुँदो रहेछ, हेर्न आए सुलेमानको बुद्धि। उनको धन सम्पत्ति मात्र होइन, बुद्धि जान्न आए। सोझ भनेको लाटा होइन, बुद्धिमान। तर हार्मलेस भनेको छ अनुवाद, ग्रिकमा छ आकारियाओस अथवा दुष्टता रहित, कुनै पनि दुष्टता नभएको भन्न खोज्या। बाठो, बुद्धिमान, समझदार, तर दुष्टता गर्दैन, त्यो भन्न खोजिएको है। हाम्रो चाहिँ संसारमा त के हुन्छ, जो धूर्त हुन्छ, बुद्धिमान बाठो भन्छ, उसले सधैँ के न के फटा काम गरेकै हुन्छ। तर प्रभुको शिक्षा अनुसार ठ्याक्कै उल्टो, बुद्धिमान हो, समझदार हो, जसले दुष्टता गर्दैन है। होइन, प्रभुको लागि हो, मैले अरूको लागि पनि होइन, येशूकै लागि त हो नि। अलिअलि यस्तो फटा काम गर्दा के हुन्छ र, अलिअलि ढाँड्दा के हुन्छ, अलिअलि यस्तो गर्दा अलि होइन, मिल्दैन, मिल्दैन। अनि त्यसको भागीदार हामी हुन्छौँ। जे छर्छौँ त्यसको कटनी गर्छौँ नि त। धेरै क्रिस्चियनहरू त्यही समस्यामा परेका छन्। मैले प्रभुको लागि गरे हो यो, श्रीमती छोडेर गएको किन? प्रभुकै लागि गरे हो नि त, आफ्नो परिवार पाल्नलाई। प्रभुले भन्नुभएको छ आफ्नो परिवार त पाल्नु पर्यो, हेर्नु पर्यो। अनि आदि इत्यादि वचन अनुसार बाहिर जान छुट यो पदले दिँदैन। तर बरु यसले के भन्छ उल्टै, हामी ब्वाँसाहरूको बिचमा भेडा जस्तो छौँ, समझदार हौँ। प्रभुको बुद्धि, कसलाई बुद्धिको खाँचो छ? प्रभुबाट मागौँ, गम्भीर हौँ, तर दोषरहित, दुष्टता रहित। 17 पद हेर्नुहोस्, तर मानिसहरू चाहिँ होसियार हो, त्यही भने होसियार, होसियार, सचेत। अनि तिमीहरूलाई सतावटहरू दिनेछन् भनेको छ। अनि होसियार भन्ने शब्द पनि साह्रै मिठो शब्द, यसको चित्र राम्रो छ। यो चाहिँ नजिक ल्याउनु भन्ने अर्थ हो, अर्थात् बन्दरगाहमा पहिलाको समयमा जहाजहरू, ठुला ठुला जहाजहरू बन्दरगाहमा बिस्तारै ल्याउनु पर्थ्यो। त्यही जस्तो एकदम होसियारीपूर्वक भनेको। अनि 18 पद भनेको चाहिँ हेर्नु, साक्षी हुने कुरा आएको छ। म सरसे तपाईँलाई बताउँछु, साक्षी हुनलाई राजाहरूको सामु, शासकहरूको सामु, अन्य जातिहरूको सामु त के हामी ब्वाँसाहरूको बिचमा भेडा जस्तै जिउन तयार छौँ? मलाई के लाग्थ्यो त, हामी सधैँ क्रिस्चियनहरू किन सधैँ अल्पमत, किन सधैँ हामी हेपिने, सधैँ किन हामी चाहिँ अरूबाट तल पारिने? तर हामी साँचो चेला तयार हुनुपर्ने रहेछ। अनि कति मान्छेहरूलाई त्यस्तो लाग्थ्यो, अनि उनीहरूले भन्थे हामी एउटा क्रिस्चियन नेसन बनाऊ। अनि अमेरिका त्यसकै प्रतिफल हो। अमेरिकाको संस्थापक पुर्खाहरू भन्छ, उनीहरूको आइडिया त्यही थियो कि हामी यस्तो देश बनाउने, हामी युरोपमा क्याथोलिकहरूले हामीलाई सताएको सताइ गर्ने, बाइबल पढ्नै नपाउने, खालि खेदो गर्यो। अनि युरोपबाट अमेरिका गयो त्यही कारणले, ताकि यस्तो ठाउँ होस् कि जहाँ स्वतन्त्रपूर्वक प्रभुको सेवा गर्न पाऊँ, आनन्दले, कसैको केही समस्या नहोस्। क्रिस्चियन नेसन उनीहरूको कल्पनामा थियो नि त। त्यही अनुसार संविधान बनायो, त्यही अनुसार सबै कुराहरू छ। तर अहिले आएर हेर्नुहोस् त, त्यो भयो त? अहिले त अमेरिकामा क्रिस्चियनभन्दा अक्रिस्चियन बढी छ। पहिला म क्रिस्चियन हुँ भन्यो भने वाउ भन्थ्यो, अहिले त क्रिस्चियन हो भन्यो भने त हान्न खोज्छ, मार्न खोज्छ। तिमीहरू केटा केटा बिहा गर्नु हुँदैन भन्छ, तिमीहरू अपराधी, कानुन अनुसार मिल्छ, तिमीहरू मिल्दैन भन्छ, म रिपोर्ट गरिदिउँ पुलिसलाई। कति पास्टरहरूले त चर्चमा बिहा गर्न नदिँदाखेरि जेलमा गएको कुरा छ। हाम्रो देशमा पनि भोलि आउँछ, हाम्रो अगुवाहरू पनि जेल जानु पर्ला कुनै दिन। किन जेल जाने? अब कानुनले भनेको छ केटा केटा बिहा गर्न मिल्छ, महिला महिला मिल्छ। त्यो मान्छेले भन्छ, चर्चको मान्छेले भन्छ मिल्दैन। ए हो, ल म अदालत जान्छु। अनि अमेरिकामा त्यसो धेरै केस आयो, पास्टरलाई जेल हाल्यो, तर पास्टर निराश भएन। सत्यताको लागि अमेरिका जस्तो विकसित क्रिस्चियन राष्ट्रमै पनि सतावट भोग्न पाइयो, प्रभुलाई महिमा होस्। तर हामी ब्वाँसो जस्तै, के अरे ब्वाँसोको बिचमा भेडा जस्तै हुन तयार छौँ, अल्पमतमै रहन तयार। अनि बुद्धिमान हामी छौँ त, दोषरहित छौँ, होसियार भएर जिरहेका छौँ, 18 पद अनुसार साक्षी भइरहेका छौँ। साँचो चेला हो त यस्तो हुनु पर्यो नि त, नत्र त हुँदैन। 19 पद, फिक्री नगर प्रभुले भन्नुभएको छ। के हामी निष्फिक्री रूपमा जिरहेका छौँ? प्रभुले फिक्री नगर भन्नुभएको छ, हामी फिक्री गर्दै हिँड्छौँ, निराश हुन्छौँ, छोराछोरीको के हुन्छ होला, आर्थिक रूपमा के हुन्छ होला। प्रभुमा राख्नु हामीले सक्छौँ। 20 पद, के बोल्ने पनि चिन्ता गर्नु पर्दैन भन्नुभएको छ। आत्माले तिमीहरूलाई बोल्नुहुन्छ, तिमीहरूभित्र आत्माको अगुवाईको कुरा छ। के पवित्र आत्मा अगुवाईमा हामी जिरहेका छौँ हरेक दिन? साँचो चेलाको चरित्र त त्यो हो। के तपाईँले आज पवित्र आत्माको अगुवाई सुन्नुभयो? हरेक दिन सुन्ने बानी छ, अगुवाई खोज्नुहुन्छ। अनि 21 देखि 25 पदहरूमा के छ? घृणा र सतावटहरूको भागीदार हुनेछौ भनेको छ। गुरुलाई त, येशूलाई त सतायो भने तिमीहरू चाहिँ त्योभन्दा कम हुन्छौ र? अनि हामी 26 पदमा आउँछौँ, मत्ती 10:26, निडर हुनुपर्छ साँचो चेला। नडराऊ प्रभुले भन्नुभयो। नडराऊ भन्नुहुन्छ, हामी डराउँछौँ भने त्यो त प्रभुको इच्छा विपरीत भयो, डरको आत्मा होइन। तर प्रभुले भन्नुभएको छ सामर्थ्यको दिनुभएको छ। के हामी साँच्चै विश्वास गर्छौँ? गत अमेरिकाको यात्रामा त्यो चाहिँ मैले एकदम व्यवहारिक रूपमा जान्ने अवसर पाएँ त्यो पद है। एउटा साथीको चर्चमा गएको थिएँ, एउटा साथी थियो क्राउनमै पढेको, अनि उसले चाहिँ पास्टर सेवा गरेको एउटा चर्च थियो ओहायो भन्ने ठाउँमा। त्यहाँ उसले बोलायो, म त्यहाँ गएँ। अनि उनीहरूको गेस्ट हाउस, पाहुनालाई राख्ने ठाउँ, चर्चको पाहुना कोठा चाहिँ कहाँ रहेछ त? चिहानको चाहिँ चिहानमै रहेछ भन्नु पऱ्यो। अनि अब त्यहाँ त सामान्य हो होइन, चर्चकै अगाडि वरिपरि कम्पाउन्डमा गाड्ने हो नि त। अनि मलाई त अप्ठ्यारो लाग्यो, बानी त थिएन, फर्स्ट टाइम हो मेरो। अनि साथी त ल है तिम्रो यहाँ ठाउँ के खाँचो भने भन, यसो हेर्छु फोनमा टावर पनि नटिप्ने है, अनि वाइफाई पनि त्यति राम्रो नभएको रहेछ। अनि त्यति बेला चाहिँ साँचोमा अब व्यवहारिक रूपमा अब त्यहाँ भयो नि त टेस्ट, म डराउँछु कि विश्वास साथ अघि बढ्छु, डरको आत्मा त छैन भन्नुभएको छ। राति त भयो हेर्नुहोस् है, झमक्कै रातभरि अरू केही वरिपरि घर छैन, जति ठुलो ठुलो चिच्याए पनि सुन्नेवाला कोही पनि छैन त्यहाँ, खुल्ला एरिया रहेछ एकदम ठुलो। अमेरिकाको त्यो कन्ट्री साइडमा त्यस्तै हुन्छ, एउटा यहाँ घर हुन्छ भने ए पर कति एकर एकर भन्छ उनीहरूको रोपनी, एउटै एकरमा कति 8 रोपनी कति हुन्छ, त्यति टाढा टाढा घरहरू हुन्छन् होइन। सहरमा त बाक्लै हुन्छ, तर कन्ट्री साइडमा त्यस्तो ठाउँ थियो हेर्नुहोस्। अनि ढोका यसो खोलेर हेऱ्यो भने त ठ्याक्कै त्यहीँ छ होइन, चिहानहरू छ, सबै प्रभुका जन नै हुन त होइन। अनि यसो डर पनि लाग्यो, ढाँट्नु भएन होइन, अलिअलि चाहिँ अप्ठ्यारो पनि लाग्यो, ओहो के हो कसो हो। अनि एउटा यसो हेर्दै गएको त अलिकति होइन, एउटा चिहान त सानो बच्चाको रहेछ बिचरा, 2-3 वर्षको है। ऊ बिचरा सानैमा बिरामी भएर होला के होला, सन् 1800 चान्चुनको रहेछ, त्यति बेलादेखिको त्यहाँ चिहानहरू रहेछ, पुरानो पुरानो चिहानहरू, तर राम्रोसँग सफा गरेर राखेको। अनि पुरै क्रसहरू चिन्हहरू बनाएको छ, के के बनाएको छ, राम्रो चिटिक्क छ, फुलहरू पनि हालेको छ कति ठाउँमा। अनि ढोका ढ्यामढुम लाग्यो है, 3-4 चोटि चेक गरेँ होला मैले चुक्कुल, ढोका लागेको छ नि है, यो ढोका लाग्छ नि राम्रोसँग। अनि मजाले सबै चेक भयो, ढोका सब बलियै छ। अनि यसो मनले चाहिँ मैले किन ढोका चेक गरेँ होइन। अनि वचनलाई सम्झिन थालेँ, अनि आफूलाई झकझगाउन थालेँ होइन, तिमी परमेश्वरको छोरा हो, दुष्टले के गर्न सक्ने होइन। अब चोर आयो भने अब के, अब त्यो छुट्टै कुरा, मान्छे नै आयो भने अब चोरहरू फटाहरू यो एरियामा त्यति छैन, आउँदैन। भनेपछि डर भने के को? दुष्ट आत्माको। दुष्ट आत्माले प्रभुको जनलाई के गर्नेवाला छ त? छैन, म त उहाँको हो। अनि मनमा नै कहिलेकाहीँ ठुलो स्वरले पनि भन्यो होला है, त्यहाँ कोही थिएन कोठामा, फेरि एक्लै, घर थियो ठुलो ड्याङऱ्याङ, आफू एक्लै त्यहाँ हेर्नुहोस्। अनि त्यसरी भन्दै भन्दै ओछ्यानमा बसेको छु होइन, त्यो पदलाई मनन गर्दै गर्दै सम्झिँदै सम्झिँदै 12 कति बज्यो होला, बल्ल सुतेँ होला सायद। त्यसरी चाहिँ सुतेँ। त त्यस्तो हुन्छ हामीलाई पनि होइन, हामी धेरैवटा वचन सुनेका छौँ, तर लागू गर्ने बेला हो नि त, त्यति बेला थाहा हुन्छ नि त साँच्चै हो कि होइन। तर हुनु पनि केही पनि भएन, मैले ढोका खुल्लै राख्दै भने त्यो कोही आउनेवाला थिएन अवश्य पनि। त्यहाँको मान्छे ढोका खुल्लै राखेर सुत्छ अरे, त्यहाँ एकदम क्राइम त्यस्तो अपराध केही पनि हुँदैन त्यो एरियामा, एकदम सुरक्षित ठाउँ, सबैले सबैलाई चिन्ने, सबै राम्रा मान्छे। अनि दुष्ट आत्मा त किन डराउनु? अब दुष्ट आत्मा त ढोका बन्द भयो भने ऊ त आइहाल्छ, तर केही पनि भएन, हुँदा पनि हुँदैन। हामी कतिजना त्यसो डराउँछौँ होला, त्यसरी हाम्रो समाज संस्कृतिमा दुष्ट आत्माबाट कतिजना प्रभुमा आएका पनि हुनुहुन्छ होला, तर तपाईँ साँचो र मुक्ति पाएको व्यक्ति हो, डराउनु पर्दैन। त्यो वचनलाई याद गर्नुहोस्। अनि त्यही प्रभुले भन्नुभयो उनीहरूलाई नडराऊ, 26 पद, डराउनु पर्दैन, आत्तिनु पर्दैन। 31 पदमा हेर्नुहोस्, त्यही भन्नुहुन्छ नडराऊ। किन नडराउने? 28 पद 27 पद सत्यता हामी प्रकट गर्न सक्छौँ। अनि 28 पददेखि 31 पदमा उहाँले भन्नुहुन्छ किन तिमी सुरक्षित छौ, भङ्गेरा त प्रभुको इच्छा बिना झर्दैन भने तिमीहरू त बहुमूल्य छौ नि त। अनि उहाँले अझै भन्नुहुन्छ कि तिमीहरूको चाहिँ केस पनि गनिया छ। 30 पद हेर्नुहोस्, तर तिमीहरूका शिरका केसधरि सबै गन्ती गरिएका छन्। हामीलाई थाहा छैन बरु केसको गन्ती, उहाँलाई थाहा छ। अर्थात् हामी एकदमै सुरक्षित छौँ, वास्ता गरिएका छौँ, म एक्लो छु भनेर निराश हुनु परेन, डराउनु परेन। प्रभुको उत्साह। अनि 32 र 33 पदमा उहाँले के भन्नुहुन्छ अब, चेलाहरू हो, तिमीहरू जाँदैछौ सेवाको लागि, याद गर, तिमीहरू लाज मान्नु पर्दैन, शर्मित हुनु पर्दैन। अनि त्यही कुरा भन्नुहुन्छ 32 र 33 पदहरूमा, लजाउनु पर्दैन। 32 पद, यसकारण जस कसैले मलाई मानिसहरूको सामु स्वीकार गर्ला उसलाई म पनि स्वर्गमा हुने मेरो पिताको सामु स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूको सामु इन्कार गर्ला त्यसलाई पनि म स्वर्गमा हुनु नै मेरो पिताको सामु इन्कार गर्नेछु। धेरै मान्छेहरू त्यही भन्छन् नि, मेरो बुवा मरेपछि आमा मरेपछि आउला ख्रिस्ट कहाँ, लाज लाग्छ, अप्ठ्यारो लाग्छ, लज्जित हुनु पर्दैन, जोस साथ आउने हो ख्रिस्ट कहाँ। अनि 34 पदबाट हेर्नुहोस्, अब उहाँले भन्नुहुन्छ सत्यताले अलगपन्ता ल्याउँछ है, अलग हुनुपर्छ। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तरवार चलाउन आएँ। 35 पद, Matthew chapter 10 verse 35, किनकि म मानिसलाई उसको बुबाबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु आफ्ना परिवारका हुनेछन्। सुन्दा डर लाग्दो, नराम्रो लाग्ला, तर सत्यता हो नि त, किनभने सत्यताले सधैँ अलग पार्दछ। त्यो तपाईँ तयार हुनुहुन्छ होइन? अब म विश्वास त गर्छु, बप्तिस्मा लिन्छु, तर पूर्ण अलग चाहिँ हुन्न। फेरि बुवा रिसाउनु होला, श्रीमान रिसाउनु होला, श्रीमती रिसाउनु होला, बालबच्चा रिसाउला, होइन। येशू ख्रीष्ट तरवार चलाउन आउनु भनेको छ, अलगपन्ता हुनैपर्छ। त्यति मात्र भए त हुन्थ्यो नि। 37 पदबाट हेर्नुहोस् न, अब साँचो चेला जसले बुवा वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ। अब को को छ हामी यस्तो? हामीलाई आफ्नो आमा बुवा प्रिय लाग्छ, लाग्दैन र? तर प्रभुलाई भन्दा बेसी माया गर्छ भने त्यो मेरो योग्यको हुँदैन। कति कठोर वचन। त्यसले धेरै मान्छेहरू उहाँलाई पछ्याउनबाट छोडे, सक्दैन थियो। अझै उहाँले भन्नुभयो, जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन। ओहो बिचरा त्यो कलिला छोराछोरीहरू जन्मिने साथ हामीले काखमा लियौँ, होइन, हुर्किँदैछ, बोल्न जान्यो, हिँड्न जान्यो, सबै हामीले देखेका छौँ, कति माया लाग्छ हामीलाई। तर प्रभुलाई अझै बढी बेसी माया त्यो गर्न सक्दैनौ भने योग्यका हुँदैन। मैले भने होइन, येशू ख्रीष्टले भन्नुभयो। हाम्रो अवस्था के छ जाँचौँ। समस्या के हुन्छ, क्रिस्चियनहरू पनि धेरैबाट त्यही हुन्छ। अब मेरो आमा बुवाको लागि म यो गर्छु, के गर्नु त, अब मलाई थाहा छ प्रभुको वचन यो हो, यस्तो हो, तर आमा बुवाको लागि अब मलाई थाहा छ प्रभुको बोलावट यो छ, प्रभुको अगुवाई यो छ, तर मेरो आमा बुवा अनि मेरो छोराछोरी, पहिलो स्थान पहिलो प्रेम प्रभुलाई भएन, तपाईँ परमेश्वरको चेला हुन योग्यको भएन, म भएन, सक्यो। त साँचो चेलै छैन भने एक कप चिसो पानीको कुरै छैन, त्यसको इनामको कुरा छैन। त साँचो चेला के हामी छौँ? त्यो सबै कुरा सुनाएर प्रभुले बल्ल चेलालाई पठाउनु भयो क्या। कुरा बुझ्दै हुनुहुन्छ? उहाँले फसल प्रशस्त छ है चेलाहरू, ल आओ 12 जना भन्नुभयो, विशेष रूपमा 12लाई चुन्नुभयो अनि ल जाऊ भन्नुभएको त्यत्तिकै होइन। उनीहरूलाई काउन्सिलिङ, उनीहरूलाई ओरिएन्टेसन दिनुभयो, ल कुरा बुझ पहिला, यो ईश्वरीय काम हो अनि यसरी जिउनुपर्छ। ईश्वरीय चेला यो, साँचो चेला यसरी हो। सतावट हुन तयार छौ? आमा बुवाले भन्दा मलाई बेसी प्रेम गर्न तयार छौ? के हामी छौँ? 38 पद, अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। 39 पद, जसले आफ्नो प्राण प्राप्त गर्दछ त्यसले त्यो गुमाउनेछ, जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो प्राप्त गर्नेछ। हुँदा हुँदा त प्रभुले के भन्नुहुन्छ? आफ्नै प्राणलाई पनि गुमाउन तयार छैन भने योग्यको हुँदैन। अब यसको मतलब आफ्नो आमा बुवालाई माया नगर्ने भने होइन, आफ्नो छोराछोरीलाई माया नगर्ने, आफ्नो शरीरलाई माया नगर्ने होइन, तर पहिलो स्थान परमेश्वरलाई। वास्तवमा जसले परमेश्वरलाई पहिलो प्रेम गर्न जानेको छ उसले नै आफ्नो आमा बुवालाई माया गर्न जान्छ। आफ्नो छोराछोरीलाई कसरी रिस नउठाइकन भनेको छ बाइबलमा, प्रेममा सत्यतामा हुर्काउने जान्दछ। संसारमा हेर्नुहोस् त, जसले प्रभुलाई जानेको छैन, प्रभुको प्रेम जानेको छैन, धन सम्पत्तिको लागि आमा बुवालाई कति नराम्रो व्यवहार गर्छन्, अनि छोराछोरीलाई कति नराम्रो व्यवहार गर्छन्, के हामीले देखेका छैनौँ? तर भन्न खोजेको पहिलो स्थान सधैँ परमेश्वर। तपाईँ कोही मुक्ति नपाएका आमा बुवा हुनुहुन्छ भने तपाईँले के गर्ने हो? छोरा बाउ अथवा नानी छोरी, तिमी येशूलाई छोड कि मलाई छोड कि येशूलाई छोड, तपाईँले अडान लिन सक्नु पर्यो। श्रीमानले त्यही भन्यो, श्रीमतीले त्यही भन्यो, अथवा छोराछोरी, को पहिला आउँछ त? साँचो चेला। पार्थिव सम्बन्धहरू क्षणिक हुन्, परमेश्वरसँगको सम्बन्ध सब थोक हो नि त। त्यो हामी नबिर्सौँ प्रभुका जन। एउटा घटना छ, तपाईँलाई याद छ कि छैन, सुन्नुभएको छैन, आसाम अनि मेघालय, त्यो इन्डियाको त्यो पूर्वी भागको घटना हो यो। एउटा वेल्स मिसनरी चाहिँ धेरै अगाडि त्यहाँ पुगेछन्। अनि त्यहाँको मान्छे एकदम कठोर, अनि उनलाई भनेको पनि रहेछ त्यहाँ नजाऊ है, कठोर छ है त्यहाँका मान्छेहरू। तर उनी गएछन्, सुसमाचार सुनाउन गएछन्, त्यस ठाउँमा एउटा गाउँमा पनि पुगेछन्, सुसमाचार सुनाएछन्। धेरैले इन्कार गरे, गाली पनि गरे, कतिले विश्वास पनि गरेछन्। अनि विश्वास गर्ने मध्ये एकजना मान्छे थियो नोक्सेङ। अनि त्यो नोक्सेङ भन्ने मान्छेले प्रभुलाई चिनेपछि उनी आफ्नो गाउँमा चाहिँ एकदमै नराम्रो हुन पुगे। उनको गाउँको मुखियाले भने, ल नोक्सेङ तिम्रो सबै परिवार लिएर आऊ। श्रीमती रहेछ, दुईवटा बच्चाहरू रहेछ, अगाडि सबै खडा भयो, सबै गाउँलाई भेला पारेछ। ल यो मान्छेको लागि चाहिँ उदाहरण बनाउनु पर्यो। अनि त्यो नोक्सेङलाई भनेछ, ल नोक्सेङ तिमी येशूलाई छोड्छौ, यो विदेशी धर्म, कि तिम्रो दुईवटा बच्चाहरूलाई हामी मारिदिउँ? बिचरा दुईवटा बच्चाहरू के गल्ती थियो? केही पनि थिएन, निर्दोष बच्चाहरू। अनि के भनेर थाहा छ त्यो उसले नोक्सेङले, उसले भनेछ, अनि यसलाई भजनमा पनि लेखिया छ, येशूको पछि हिँड्ने निर्णय गरेको छु, फर्कदिन फर्कदिन। अनि त्यो दुईटा नानीहरूलाई, यो सत्य त साँचो घटना रहेछ, दुईटा नानीहरूलाई उसकै आँखा अगाडि मारिदिएछन्। गल्ती के थियो? चोरेको होइन, कसैको ढाँटेको होइन, कसैलाई मारेको छैन, येशू ख्रीष्टको साँचो चेला भएको। संसारमा त्यही नै हो ठुलो गल्ती, दोष। अनि भनेछ दुईटा बच्चा त मरिसक्यो, श्रीमती रुइरहेछ, आफू पनि एकदमै पीडामा छ, रुइरहेछ। अनि उसले भन्छ, ल अब नोक्सेङ तेरो श्रीमती छ नि त, अब यसलाई मारौँ कि त्यसलाई पनि, कि येशूलाई त्याग्छौ?
अनि उसले भनेछ, सबैले छोडे तापनि, म एक्लै भए तापनि फर्कदिनँ, फर्कदिनँ। ठाउँको ठाउँ उसकै आँखा अगाडि श्रीमतीलाई पनि मारेछ। कति ठुलो पीडा उनले भोग्दैछ होला। अनि त्यति मात्र होइन, भनेछ अब अन्तिम मौका छ, अब त बाँकी छस् एकजना, तँलाई पनि मारौँ कि छोड्छस्, लास्ट मौका। हामी जिस्किया होइन, हेरिस् तेरो अगाडि हामीले मार्यौँ। उसले भनेछ क्रुस अगाडि संसार पछाडि। हाम्रो अनुवाद अलिक फरक छ, मिलाउनु पर्छ होला, तर अनुवाद के अरे इङ्ग्लिसमा के छ त, उसले त्यही भनेछ, साँचो घटना अनुसार क्रुस अगाडि छ, प्रभु अगाडि हुनुहुन्छ, संसार त मैले छोडिसकेको छु, मलाई कुनै फरक पर्दैन, फर्कदिनँ, फर्किँदैन। उनलाई त्यहीँ ठाउँको ठाउँ मारिएछ। साँचो चेलाको अर्थ के हामीले बुझेका छौँ प्रभुका जनहरू? साँचो चेला। पछि उनका शब्दहरूलाई साधु सुन्दर सिंह अनि कसकसले भजन बनाए भनिन्छ। अनि आसामकै मेलोडी पनि हालेको छ, हामी भजन गाउँछौँ नि त्यो 60 नम्बर, त्यो आसामकै मेलोडी रहेछ। अनि पछि गएर धेरै वर्ष बितेपछि उनको साक्षी यति बलियो भयो कि हजारौँ मान्छेले त्यहाँ मुक्ति पाए। आज तपाईँ आसाम एरियामा जानु, सिक्किम, आसाम, आमामा चर्चै चर्च, बाइबल कलेजै बाइबल कलेज। त्यस्तै आसाम मणिपुर एरियाबाट एउटा भाइ पनि क्राउन कलेजमा छ अहिले, थर्ड इयर फोर्थ इयर पढ्दैछ। धेरै चाहिँ मान्छेले ख्रिस्टलाई चिनेका छन् त्यहाँ। पहिला त्यस्तो थिएन, पहिला मान्छे जङ्गली हो, पहिला त डेन्जर हो, आफ्नो धर्म आफ्नो कर्म भन्नेहरू हो। अहिले त एकदमै त्यहाँ चाहिँ यसरी सुसमाचार फैलिएको छ। त साँचो चेला चाहिने रहेछ नि त। त थोरै होस् साँचो चेला होस्, त्यहाँ ठुलो काम हुन्छ। धेरै छौँ त्यहाँ भिडका भिड, साँचो चेला छैन, फल फल्दैन। त बल्ल हामीले बुझ्यौँ त। अब आउनुहोस्, अब अन्तमा मत्ती 10 अध्यायको अब 42 आउनुहोस्। त्योभन्दा अगाडि खण्डहरू छन् कि भविष्यवक्ता ग्रहण गर्यो भने उसको इनाम पनि पाउँछौँ, अर्थात् कुनै सेवकको सेवा कार्यमा साथ दिन्छौँ भने हामी पनि इनामको भागीदार हुन्छौँ है। त्यो कुराहरू छन् 40 पद 41 पदमा, अब 42 पदमा आऊ, म्याथ्यू 10 भर्स 42, मत्ती 10:42, जसले सानाहरूमध्ये एकजनालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। त हेर्नुहोस् त कति गहिरो रहेछ नि त कुरा त। एक कप चिसो पानी एक कप होइन, होइन, यो ठुलो कुरा छ। साँचो चेला हो। अनि जब हामी सबै कुरा बुझेपछि लाग्छ मैले त धेरै काम गरेँ जस्तो हामीलाई लाग्छ भने, मैले प्रभुको लागि धेरै गरेँ, ट्र्याक्स धेरै बाँडेँ, धेरै मान्छेले ल्याएँ, यदि हामी सोच्छौँ भने फेरि सोचौँ, परमेश्वरको महानताको तुलनामा त मैले सायद एक कप चिसो पानी पनि ल्याउन सकेको छैन। तर फेरि अर्को कोणबाट हेर्दा उत्साह पनि छ, निराश नहौँ। प्रभुलाई मैले धेरै गर्न सकिनँ, मैले अलिअलि मान्छेलाई मात्रै सुनाएँ, त्यो होइन। तपाईँ विश्वासीको रूपमा, साँचो चेलाको रूपमा प्रभुको सेवा गरिरहनु भएको छ। चेला बनाउने, सुसमाचार सुनाउने, उहाँको लागि खडा हुने, साक्षी बन्ने काम गर्नुभएको छ भने त्यो ठुलो हो। त के हामी साँचो चेला हौँ त? त हामीले के देख्यौँ त यहाँ? काम कम मूल्य, तर इनाम बहुमूल्य, साह्रै ठुलो। त आज यही कुराहरू बिर्सौँ र निष्कर्षमा यही हामी बुझौँ प्रभुका जनहरू र मण्डली परिवारलाई म यही उत्साह दिन चाहन्छु, मेरो लागि पनि हो कि हामी साँचो चेलाको रूपमा परमेश्वरको त्यो बोझलाई बुझ्दै, फेरि याद गर्नुहोस् यो घटनाक्रम के छ यहाँ। उहाँले भन्नुभयो भिडलाई देखेर फसल प्रशस्तै छ, खेताला खोइ, खेताला खोइ, कमी छ। त हामी साँचो चेलाको रूपमा परमेश्वरको महान उद्देश्यको बोझ लिँदै हरेक पल कम्तीमा पनि एक कप चिसो पानीको सेवा गरौँ न। ख्रिस्टको विषयमा बताउन कसैलाई तपाईँलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ, ट्र्याक्समा दिनुहोस् न, बरु केही नबोल्नुहोस्, पढ्नुहोस् है मात्र भन्नुहोस् न, कमसेकम कम्तीमा पनि। तपाईँको क्रिस्चियन जीवनको साक्षी झन् कति विशाल हुन्छ, त्यो नबिर्सनुहोस्। हामी ख्रिस्ट जस्तो जिरहेका छौँ त, साँचो चेलाको रूपमा जिरहेछौँ। तपाईँहरूमध्ये धेरैले गरिरहनु भएको छ यो कुराहरू, भेटघाट एकअर्कालाई गरिरहनु भएको छ, दशंशमा विश्वासयोग्य हुनुहुन्छ, ट्र्याक्स बाँडिरहनु भएको छ, नियमित मण्डली उपस्थिति छ। आमेन। अझै हामी बढौँ, अझै जोसिलो हौँ, नभुलौँ। त्यो कुरामा म उत्साह दिन चाहन्छु, उत्साह लिउँ। किन प्रभुका जन हामी कसैलाई पनि के छैन त होइन, हाम्रो त राम्रो छ, हाम्रो चर्च सबै ठिकठाक भइसक्यो, मान्छे टन्नै छ, सबै राम्रो छ, हो राम्रो छ, प्रभु धन्यवाद, प्रभुको महिमा होस्, प्रभुको कारणले हो। तर हामी त्यहीँ रोकिँदैनौँ। एक हिसाबले असन्तुष्टता, हरेक कुरामा सन्तुष्ट हुने हो, तर के भन्नु खोज्या त, अझै अझै प्रभु तपाईँको इच्छा भयो, अझै अझै म जिउनु छ तपाईँको, अझै सेवा गर्न पाऊँ, अझै मलाई चलाउनुहोस् प्रभु, अझै चलाउनुहोस्, अझै चलाउनुहोस्। त्यो बोझ हामी लियौँ।
आउनुहोस्, हामी 395 भजन पल्टाउँ, 395। हामी एउटा प्रार्थना गरेपछि यो भजन गाउनेछौँ, तर पल्टाउनुहोस् त एकछिन, त्यो शब्दलाई हेरौँ। 395, 395, दिनलाई एक मात्र जीवन, येशू मेरा प्रभु राजा। एउटा सिटी स्टड भन्ने मान्छे थिए, इङ्ल्यान्डको प्रख्यात क्रिकेट खेलाडी कुनै समयको, तर सबै छोडेर उनी प्रभुको सेवामा गए, चाइनामा मिसनरी भए, लामो समय बिताए। अनि उनको भनाइ एकदम मलाई मनपर्छ, तपाईँले सुन्नु भएको छैन। उनले एकचोटि भनेका थिए, एक मात्र जीवन छिट्टै बितेर जानेछ, ख्रीष्टको लागि गरिएको कार्य मात्रै रहिरहनेछ। कस्तो लाग्छ तपाईँलाई? एक मात्र जीवन छिट्टै बितेर जानेछ, ख्रीष्टको लागि गरिएको कार्य मात्रै रहिरहनेछ। के हामी ख्रीष्टको लागि गरिरहेछौँ कि हाम्रो लागि दौडधुप, देशमा विदेशमा आफ्नो लागि मात्रै दौडधुप कि ख्रीष्टको लागि? ख्रीष्टको लागि गरिएको कार्य मात्रै रहिरहनेछ।